हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। चतुर्मास भागवत कथा श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 51 भागमा उपस्थित भइसकेका छौँ। प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, हामीले श्रवण गर्दैछौँ हाम्रो जीवनलाई धन्य बनाउने यी कथा प्रसङ्गहरू हो। प्यारा भक्त भागवतहरू, चतुर्मास भागवतको कथाले हामीलाई अवश्य पनि ऊर्जा दिनेछ, हामीलाई शान्ति दिनेछ र हाम्रो कल्याण अवश्य पनि हुनेछ। हामीले विश्वासका साथमा अगाडि बढिरहेका छौँ र म को हुँ, हामी को हौँ, अवश्य पनि चतुर्मास भागवत कथा पुरा हामीले श्रवण गरिसक्दा श्रीमद् भागवत महापुराण श्रवण गरिसक्नेछौँ। एक एक शब्दलाई हामीले बुझ्न सकियो भने हाम्रो अवश्य पनि कल्याण हुन्छ, हाम्रो जीवन धन्य हुन्छ। हो प्यारा भक्त भागवतहरू, चतुर्मास व्रतको यो अति पावन समय चलिराखेको छ। कुनै पनि महत्त्वपूर्ण दिनमा कुनै पनि हाम्रा लागि कल्याणदायक महत्त्वपूर्ण दिनहरू हुन्छन्। हुन त हरेक दिन दिन, हरेक सेकेन्ड सेकेन्ड, हरेक घन्टा हाम्रा लागि महत्त्वपूर्ण छ। त्यसमा पनि हामीले थोरै पुण्य काम गर्दाखेरि, थोरै धर्म बढाउने काम गर्दाखेरि त्यसको पुण्य भनेको, त्यसको फल भनेको हजारौं हजार गुणा वृद्धि भएर जान्छ। त्यस्तो समयमा हामी छौँ। यो समयमा हामीले गलत कर्म गरियो, गलत हामीले अरूका लागि सोच्यो भने पनि जुन गलत कर्म छ त्यसको पनि गलतै परिणाम हामीलाई प्राप्त हुन्छ र त्यो परिणाम पनि हजारौं हजार गुणा बढ्न सक्छ। र राम्रो कार्य गर्छौँ भने राम्रो कार्यको पनि हामीलाई राम्रो जुन धार्मिक कार्य गरिराखेका छौँ भने यसको पुण्य पनि अधिकाधिक हजारौं हजार गुणा बढेर जान्छ। त्यसैले अन्य समयमा हामीले श्रीमद् भागवत महापुराण श्रवण गरे जस्तो होइन, चतुर्मास भागवत कथा हामीले चतुर्मास व्रतको समयमा सुन्न सकियो भने त व्यक्तिले त हजारौं चतुर्मास भागवत कथा हामीले श्रवण गर्छौँ भने भागवत हामीले हजारौं हजार श्रवण गरेको पुण्य फल प्राप्त गर्न सक्छौँ। त्यस्तो समयमा हामी उपस्थित छौँ प्यारा भक्त भागवतहरू। त्यसैले यहाँनिर हामीले जस्तै कतिले अझै पनि हजुरहरूले गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ, अगाडिदेखि धेरैजनाले हामीलाई फोन गर्नुभएको छ, गणेश पुराण एक घन्टा सुन्छौँ अनि फेरि यता चतुर्मास भागवत कथा हामी श्रवण गर्छौँ, यसरी भनिराख्नु भएको छ। हजुरहरूको जुन यो श्रद्धा छ, आस्था छ, विश्वास छ, भक्ति छ, यसलाई म बारम्बार नमन गर्दछु, बारम्बार प्यारा भक्त भागवतहरू। र अब हाम्रो 18 उपपुराण, 18 महापुराणको जुन यो हाम्रो जुन प्रक्रिया छ, हामीले जुन यो यात्रामा अगाडि बढिरहेका छौँ, हामी यही हिसाबले अगाडि बढ्नेछौँ, नआत्तिकन अगाडि बढ्नेछौँ, नआत्तिनु होला। जुन यो चतुर्मास व्रतको समयमा चाहिँ हामीले 18 पुराण, 18 उपपुराणका कथाहरू गर्न अब भ्याइरहेका छैनौँ र यो समयमा हामीले गर्दैनौँ। जब चतुर्मास हामीले सक्छौँ नि त्यस पछाडि, जस्तै अब मङ्सिर महिनाको 3 गते पूर्णिमाको व्रत होला सायद, लगभग हामीले हरिबोधनी एकादशीसम्म चतुर्मास यी भागवतका कथाहरू श्रवण गर्नेछौँ अथवा त्यहाँबाट उता पूर्णिमासम्म पनि गर्न सकिन्छ। त्यो समयमा हामीले अवश्य पनि चतुर्मास भागवतका कथाहरूलाई पुरा श्रवण गरिसक्नेछौँ त्यो समयसम्ममा। त्यस पछाडि हामीले 18 उपपुराण, 18 महापुराणको अरू प्रक्रियालाई अगाडि बढाउनेछौँ। हामीले गणेश पुराण श्रवण गरिसकेका छौँ र गणेश पुराण श्रवण गरेर हामीले यो कार्यलाई आरम्भ गरेका छौँ। त्यस पछाडि अब हामीले कुन पुराण श्रवण गर्छौँ त्यतिखेर हामीलाई थाहा हुन्छ। अब हामीले उपपुराण को जुन गणेश पुराणबाट हामीले सुरुवात गर्यौं, अब महापुराण हामीले श्रवण गर्दै जान्छौँ, 18 सक्छौँ, त्यस पछाडि फेरि हामीले उपपुराण श्रवण गर्नेछौँ। सबै हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ, हामीले श्रवण गर्न पाउँछौँ। नहत्तिकन धैर्यवान बनौँ, धर्म मार्गमा सकिन्छ अरूलाई पनि जोड्ने प्रयत्न गरौँ। अब जहिले तहिले हजुरहरूलाई अब हामीले लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु भनेर भन्दैनौँ, किनभने यो त हाम्रो कर्तव्य हो कि हाम्रो धर्मको संरक्षण गर्नु, हाम्रो धर्म चाहिँ यस्तो है भनेर सबैलाई बुझाउनु यो हाम्रो कर्तव्य हो। अब त्यसमा हजुरहरूले कति साथ दिनुहुन्छ त्यो हजुरहरूमा भर पर्छ। अब हामीले जहिले तहिले अब करै लगाए जस्तो हुन्छ नि, जहिले तहिले हामीले जहिले तहिले यसरी भनेको भने गर्दा, त्यसैले अब कति कर लगाउने यो आफ्नो धर्म हो। त्यसैले आफ्नो धर्मको संरक्षण गरियो भने, आफ्नै धर्ममा मर्न पाइयो भने सबैभन्दा राम्रो यही हुन्छ। र भगवानले त हामीलाई यहाँ पठाउनु भएको छ कि धर्मको प्रचार गर, आफ्नो वैदिक हिन्दू सनातन धर्म, वैदिक सनातन धर्मको प्रचार गर भनेर पठाउनु भएको छ। अब हामीले गर्दैनौँ भने भगवानले हामीलाई दिनुभएको जुन कार्य हो त्यो कार्य हामीले गर्दैनौँ भने अब हामीले अगाडि अगाडि पनि श्रवण गरिसकेका छौँ प्यारा भक्त भागवतहरू कि हामी त यो संसारमा नाटक गर्नका लागि भगवानले खटाउनु भएको छ, तर नाटक उटपट्याङ होइन है, उटपट्याङ होइन, फेरि के गर, सही गर, सही धर्मको प्रचार गर भनेर उहाँले पठाउनु भएको छ। अब हामीले राम्रो हो त्यसरी नै उहाँले बताउनु भए अनुसार नै हामीले गरियो भने हामी पुरस्कृत बन्छौँ, भोलि हामी वैकुण्ठ धाममा पुग्न सक्छौँ, भगवानको समीपमा हामी पुग्न सक्छौँ। जस्तै दासीपुत्र हुनुहुन्थ्यो नारदजी पनि पूर्वजन्ममा, तर नारदजी बन्न पाउनुभयो उहाँ। सबै देवता, मनुष्य, सबै राक्षस, असुर सबैबाट उहाँ पूजित हुनुहुन्छ। हो त्यस्तै हामी पनि पूजित हुन सक्छौँ भोलि, तर हामी हाम्रै कर्मले गिर्छौँ, हामी हाम्रै कर्मले माथि उठ्छौँ। हामी हाम्रै मेहनतको बल, पाखुरीको बलले पाखुरी खियाएर धन आर्जन गर्न सक्छौँ। हामी हाम्रै यो शरीरलाई आलस्य बनायौँ, सुतिराख्यौँ, ए भइहाल्छ नि भनेर त्यत्तिकै अल्छी गऱ्यौँ भने हामी नै फेरि पतन पनि भन्छौँ, होइन, धनहीन पनि बन्छौँ। त्यसैले यो हामीमै भर पर्छ प्यारो भक्त भागवतहरू। अब हामी कति अगाडि बढ्न सक्छौँ, कति हामीले चाहिँ अरूलाई चाहिँ प्रचार प्रसार गर्न सक्छौँ। अहिले त विभिन्न माध्यम छ नि त, कति सजिलो माध्यम छ, हामीले हजुरहरू समक्षमा राखिदिएका छौँ। हजुरहरूले एकले अर्कालाई यसो फरवर्ड गरिदिने, सेयर गरिदिने त हो नि। हेर्नुहोस्, अरूले केही भन्छ कि, अरूले उसो भन्छ कि यसो भन्छ कि, न हामीले यो नसोच्ने। धेरैले सत्यको पछि कम्ती व्यक्ति हुन्छन्, यो कुरा हजुरहरूले विचार गर्नुभएको होला कि धेरैले चाहिँ अब त्यहाँ गाली पनि गर्न सक्छन्, किनभने अब आफूभन्दा ऊ अगाडि बढो यो पनि लाग्छ व्यक्तिलाई एक त। अर्को के लाग्छ भने कि मैले यस्तो काम गर्न सकिनँ, उसले गरो, यो काम मैले गर्नुपर्ने थियो भनेर डाहा गर्ने, ईर्ष्या गर्ने पनि हुन्छन् अरू। आफूसँग ज्ञान छ, आफूसँग बुद्धि छ, क्षमता छ, अलिकति अब यति गर्दाखेरि पनि धेरै खर्च हुन्छ नि प्यारो भक्त भागवतहरू, होइन। अब यसरी रेकर्ड गरो अनि भिडियो बनाइदे भनेर दियो अर्कोलाई, अर्कोले अब एडिट गरिदिने अनि उसलाई खर्च दिनु पर्यो, कहाँ यस्तोमा खर्च गर्छ भन्ने पनि व्यक्तिहरू हुन्छन् नि त, होइन। हो, धर्म प्रचारका लागि, धर्म रक्षाका लागि कहाँ खर्च गर्ने भन्ने व्यक्तिहरू, ज्ञान छ, बुद्धि छ, फेरि सब धन सम्पत्ति पनि छ, तर गर्दैनन् व्यक्तिहरू। हेर्नुहोस्, त्यसरी हुँदैन प्यारो भक्त भागवतहरू। अब कोही कोही व्यक्तिले नराम्रो भन्लान्, कोही कोही व्यक्तिले राम्रो पनि भन्छन्, सबैले राम्रो सबैले नराम्रो पनि त भन्दैनन्। त्यसैले अब हामीले गर्न सक्ने हामीले गरौँ, यही हो हामीले गर्ने। अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यहाँनिर अब रहुगण, जो रहुगण राजा हुनुहुन्थ्यो, रहुगण राजालाई भरतजीले कल्याण, एकदम कल्याण गरिदिने कुरा बोल्नुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब रहुगण राजा त अत्यन्त डराउनु भयो कि यसो हेर्दाखेरि काँधमा मोटो मोटो जनै, पाल्कीबाट ओर्लिएर क्षमा माग्नुभयो, क्षमा माग्नुभयो, चरणमा पर्नुभयो। मलाई ब्राह्मण कुलदेखि डर लाग्छ, ब्राह्मणको क्रोधदेखि डर लाग्छ, मलाई इन्द्रको वज्रदेखि डर लाग्दैन, मलाई यमराजको दण्डदेखि डर लाग्दैन, तर मलाई कसको डर लाग्छ? मलाई ब्राह्मणको क्रोधको डर लाग्छ कि ब्राह्मणले क्रोध गर्नुभयो भने म आफू मात्र समाप्त हुँदिन, मेरो वंशै समाप्त हुन्छ। रहुगणले यो बुझ्नु भएको छ, किनभने उहाँले शास्त्र पढ्नु भएको छ अथवा उहाँले सत्सङ्गमा जहिले जानुहुन्थ्यो, सत्सङ्ग उहाँले सुन्नुभएको छ, त्यसैले त उहाँलाई ज्ञान छ त। यति भए पनि त्यस पछाडि यहाँनिर भरतजीले भन्नुभयो, हे राजन, तपाईँ डराउनु पर्दैन, म त्यस्तो खतरनाक होइन। किन डराउनुहुन्छ? म त्यति छिटो रिसाइहाल्ने दुर्वासा ऋषि त होइन। त्यसैले नडराउनुहोस्, नआत्तिनुहोस्, शान्त हुनुहोस्, धैर्यवान बन्नुहोस्। तपाईँले किन चिन्ता गर्नुहुन्छ? डराउनु पर्दैन, निर्भीक भएर भन्नुहोस्, एकदम निडर भएर भन्नुहोस्, के छ तपाईँले भन्ने भन्नुहोस्, म त्यसको उत्तर मैले जानेसम्म दिन्छु। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हिजो सबैले मूर्ख भनेर घरबाट निकालिएका भरतजी आज रहुगणलाई ज्ञान दिँदै हुनुहुन्छ। त्यसैले हामीले यहाँबाट अनुमान लगाउन सक्छौँ कि उहाँ अज्ञानी हुनुहुन्थेन, उहाँ ज्ञानी हुनुहुन्थ्यो, उहाँलाई सबै कुरा थाहा छ, तर पनि उहाँले यो सारा प्रपञ्चबाट बाहिर निस्कनका लागि यो नाटक गर्नुभएको थियो घर परिवारका सदस्यहरूसँग। तर यहाँ अब रहुगणले सोधेको उत्तर, प्रश्नको उत्तर कसरी दिनुहुन्छ हामीले सुन्दै अगाडि बढौँ। रहुगण महाराजले यहाँनिर भन्नुभयो, हो तपाईँले जुन शब्द बोल्नु भएको छ नि, हे ब्राह्मण देवता, तपाईँले बोलेको त्यो शब्दको उत्तर म चाहन्छु। तपाईँले भन्नुभयो कि अहिले अगाडि तपाईँले भन्नुभयो कि न म मोटो छु, न म पातलो छु, न म छोटो सानो छु, न म ठुलो छु, न म मर्छु न जन्मिन्छु। तपाईँले यस्तो वचन बोल्नुभयो। ल यो मैले माने, यो सबै कुरा ठिक छ, तर तपाईँले भन्नुभयो कि यो सुख दुःखको घटना, यो द्वन्द्वले मलाई प्रभावित पार्दैन, सुख दुःख लाभ हानि यसबाट म टाढा छु, यसले मलाई कुनै पनि असर पार्दैन। तपाईँले यस्तो कुरा बोल्नुभयो, यो कुरा मैले सम्झिन सकिनँ। हेर्नुहोस् ब्राह्मण देवता कि हामीले चुलोमा अथवा ग्यासमा आगोमा माथिबाट भाँडो राखियो, आगो बालेर अब भाँडो राखियो, अब त्यसमा हामीले चामल पखालेर राखियो, चामल बसाइयो हैन, भात पकाउनका लागि, भोजन पकाउनका लागि चामल बसाइयो। अब त्यो आगोले त्यो भाँडोलाई तताउँछ पहिले, त्यस पछाडि त्यो चामललाई भित्र पानीलाई तताउँछ, पानीलाई तताइसकेपछि अब पानी पनि गरम गरम हुन्छ हैन, तातिन्छ, तातिसकेपछि चामल पनि त भात बन्छ नि, भोजन बन्छ नि, बन्छ कि बन्दैन? हो त्यस्तै प्रकार हे ब्राह्मण देवता, त्यस्तै प्रकार यो शरीरमा पनि त पीडा हुन्छ नि। जस्तै इन्द्रियलाई कष्ट हुन्छ, हामीले भनेको भएन भने अथवा हामीले चाहिँ सजाय पाइयो भने इन्द्रियलाई कष्ट भयो भने मनलाई पनि त कष्ट हुन्छ। हाम्रो भित्र मन पनि त छ। जब मनलाई कष्ट हुन्छ, मनलाई कष्ट भइसकेपछि के शरीरमा स्थित भएको आत्मालाई कष्ट हुँदैन त? तपाईँले त म आत्मा हुँ, मलाई त कुनै द्वन्द्वले प्रभावित गर्दैन भनेर भन्नुभयो। त्यसो भए के आत्मालाई कष्ट हुँदैन त मनलाई कष्ट भइसकेपछि? यसको उत्तर मलाई दिनुहोस्। फेरि कसरी आत्मालाई सुख दुःख आदिले प्रभावित गर्दैन त? स्थाल्यग्नितापात् पयसोभितापस्ततापतसतन्नुलगर्भरन्धि देहेन्द्रिय स्वाशय सन्निकर्षात् तत्संसृति पुरुषस्यानुरोधात्। हेर्नुहोस् ब्राह्मण देवता, यसरी लौकिक दृष्टान्त दिनुभयो। कसले? रहुगण राजाले। कसलाई? भरतजीलाई। अब यसरी लौकिक दृष्टान्त दिएर रहुगण चुप लाग्नुभयो। त्यस पछाडि अब भरतजीले बोल्ने पालो आयो त भरतजीले हाँस्दै हाँस्दै उहाँले बोल्नुभयो, राजन हेर्नुहोस्, हे राजा, तपाईँ महामूर्ख हुनुहुँदो रहेछ, एकदम मूर्ख हुनुहुँदो रहेछ। तर विद्वानहरूको सङ्गतले गर्दा, विद्वानहरूको साथमा बसेर तपाईँले आत्माको कुरा गर्नका लागि प्रयास गर्नुभयो, तपाईँले सिक्नुभएछ र त्यो आत्माको कुरा गर्नका लागि प्रयास गर्नुभएको छ। आज आत्मतत्त्वलाई तपाईँले जान्नुभएको रहेनछ। अकोविध, मूर्ख भएर ज्ञानी जस्तो कुरा तपाईँले गर्दै हुनुहुन्छ। ए राजन, जुन दृष्टान्त तपाईँले दिनुभयो नि, यो त सावयव पदार्थको दृष्टान्त हो। सावयव जसमा अवयव छ, जल छ, भाँडो छ, चामल छ, आगो छ, यो सबै के छ? सावयव छ।
यसलाई सावयवको मतलब यसलाई छुन पनि सकिन्छ, देख्न पनि सकिन्छ। तर जुन आत्मा छ, आत्माको साथमा यो तपाईको दृष्टान्त घट्न सक्दैन। के आत्मालाई तपाईले देख्नु भएको छ आजसम्म? आत्मालाई तपाईले छुनु भएको छ आजसम्म? आत्माको रूप कस्तो छ? कालो छ, पहेँलो, हरियो, अथवा आत्मा कस्तो, मोटो पातलो कस्तो छ, त्यो तपाईले देख्नु भएको छ? आत्माको स्वरूप त आकाशवत छ, निरवयव छ, जो शून्य देखाइराखिएको छ नि आकाश हो। आकाशलाई हामीले मुठीमा कस्न सकिँदैन, न आकाशलाई हामीले छुन सकिन्छ, न आकाशलाई हामीले चाहिँ डढाउन सकिन्छ, सकिँदैन। त्यस्तै प्रकारले आकाशलाई न काट्न सकिन्छ, न आकाशलाई पानीले भिजाउन सकिन्छ, केही गर्न पनि सकिँदैन। त्यस्तै प्रकारले आत्मालाई पनि केही गर्न सकिँदैन। आकाश जस्तै निरवयव तत्त्व हो आत्मा। त्यसैले नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः। तपाईले आत्माको केही पनि बिगार्न सक्नुहुन्न, आत्मालाई केही पनि बिगार्न सक्नुहुन्न। तब राजाले फेरि प्रश्न गर्नुभयो, त यो सुख दुःखको भोक्ता को हो त? त्यसो भए सुख दुःखको अनुभव त व्यक्तिले गर्छ। जड भरतजीले भन्नुभयो, अरे राजन, जो जनको मन छ, यो जो मन हो नि, यो सुख दुःखको मूल कारण मन नै हो, आत्मा होइन। मनको अनुकूलतामा सुख, मनको प्रतिकूलतामा दुःख प्रतीत हुन्छ यो व्यक्तिलाई। र जसले अतिशय प्रेम गर्दछ कोही पनि व्यक्तिहरूसँग, र ती व्यक्तिहरू राति 12 बजी हाम्रो घरमा आइपुग्दछन् भने उसलाई हामीले आफू जस्तो अवस्थामा भए तापनि चिनजानको व्यक्ति छ, आफ्नो हितैषी छ, मित्र छ भने उसलाई हामीले केही न केही पकाएर खान दिन्छौँ। भोको छ भने हामीले उसलाई राम्रो ठाउँमा चाहिँ खाना दिएर सुताउँछौँ। तर जो व्यक्तिसँग चिनजान छैन, कोही पनि व्यक्तिसँग हामीसँग लिनु अथवा दिनु केही पनि छैन, सम्बन्धै छैन भने ती व्यक्ति राति हाम्रो घरमा आएर ढोका ढकढक्यायो भने के हामीले ती व्यक्तिलाई घरमा प्रवेश गर्न दिन्छौँ? दिँदैनौँ। दिँदैनौँ। हामीले त्यतैबाट बाहिरैबाट ढोका उगारेर यहाँ बस्न नदिकन पठाइन्छ, हामीले पठाउँछौँ स्वाभाविक, पक्कै पनि। त्यस्तो कतिपय व्यक्तिहरूले पक्कै गर्नुभएको छ। अधिकांश व्यक्तिहरूले, कोही कमी व्यक्ति होला हौँ, रातिको समयमा कोही आउनुभयो 12 बजीको समयमा भने उहाँहरूलाई हामीले मनले एकदम आत्माले भित्रैदेखि प्रसन्न भएर दिएका होलाौँ। सबै एउटै हुन्छौँ भन्न सकिँदैन, तर अधिकतर व्यक्तिहरूले पक्कै पनि दिँदैनन्। अब हेर्नुहोस्, यो मन नि कस्तो छ भने रातो पुष्प एउटा फुल जस्तो हामीले मान्नुपर्दछ। अब यो आत्मा त शुद्ध स्फटिक जस्तो छ। अब यो मनमा जुन यो मनरूपी पुष्प छ नि, यो पुष्प आत्माको छेउमा रहेर यो मन जस्तो हुन्छ, आत्माको आकार पनि त्यस्तै बनाइदिन्छ। जस्तै यो अब मनरूपी पुष्प रातो छ भने त्यो चाहिँ स्फटिकको छेउमा लगेर त्यो पुष्पलाई राखियो भने उताबाट हेर्दा त्यो स्फटिक रातो जस्तो देखिन्छ। सेतो फुल लगेर राखियो भने त्यो स्फटिक सेतो फुल जस्तो देखिन्छ उता पछाडिबाट हेर्दा। तर स्फटिकको त कुनै पनि रङ हुँदैन। यो सबै घटित केले गरिराखेको छ? यो सबै आकार केले दिइराखेको छ? सेतो, पहेँलो, हरियो, त्यो सबै पुष्पले, फुलले दिइराखेको छ। हो त्यस्तै यो सुख दुःखको भोक्ता जुन मन छ, यो मन हो, तर यसको अनुभव केले गरिराखेको छ? आत्माले गरिराखेको छ। तर सबै कुरा हुन्छ केमा? मनमा, मनमा हुन्छ। आत्मामाथि अध्यारोपित यसले गरिराखेको छ। कसले? मनले। त्यसैले आत्मतत्त्वलाई सबैभन्दा पहिला बुझ्न जरुरी छ हे राजन। यसरी जो जडभरत हुनुहुन्थ्यो नि, जडभरतजीले पुरा सम्झाउनु भयो, आत्मा भनेको त यस्तो पो हो त भनेर सम्झाउनु भयो, मन भनेको यस्तो हो भनेर सम्झाउनु भयो। अब त्यस पछाडि अगाडि गएर अन्तमा भवाटवीको अद्भुत वर्णन गरेर राजा रहुगणलाई भरतजीले सम्झाउनुभयो, हेर्नुहोस् राजन, यो संसार एउटा भयंकर के हो? जंगल हो, जंगल हो यो संसार। यो जंगलमा हामी रुमलिरहेका छौँ, जीवजन्तु जंगलमा भड्के जस्तै हामी भड्किरहेका छौँ। अब यो जंगलबाट बाहिर तिनै व्यक्तिले निकाल्न सक्छन् जो सद्गुरु हुनुहुन्छ। सद्गुरुले नै हामीलाई बाटो दिनुहुन्छ, यो जंगलको बाटोबाट यताबाट यता जानु, यताबाट यता जानु, अनि बाहिर निस्कन सकिन्छ। त्यो ज्ञान कसले दिनुहुन्छ? सद्गुरुले दिनुहुन्छ। गुरुले दिनुहुन्छ, त्यसमा पनि सद्गुरु चाहियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जसलाई यो वन जंगल, यो संसार रूपी जंगलको हरेक बुट्टा बुट्टाको ज्ञान छ, हरेक गल्ली गल्लीको ज्ञान छ, उसैले त त्यो जंगलबाट बाहिर निकाल्न सक्छ, नत्र अरू कसले सक्छ? सक्दैन। हरेक बुट्टा बुट्टा यहाँबाट त्यहाँ जाँदा त्यहाँ पुगिन्छ, त्यहाँबाट त्यहाँ जाँदा त्यहाँ पुगिन्छ। यो ज्ञान हुन जरुरी छ। अब यो ज्ञान हुनुभएका सद्गुरुहरूले हाम्रो कल्याण गरिदिनुहुन्छ। यसरी दिव्य उपदेश भरतजीले दिनुभयो। रहुगणको त के भयो? कल्याण नै भयो। अब चरणमा गिरेर रहुगणले अब भन्न लागे, तपाईको जुन यो साँच्चै अमृत रूपी औषधि मैले प्राप्त गरेको छु, तपाईले मलाई अमृत रूपी औषधि दिनुभएको छ, म त अज्ञान रूपी ग्यास, अज्ञान रूपी जुन यो विषलाई पिएर म अत्यन्त अज्ञानी बनिराखेको थिएँ, तर तपाईले मलाई ज्ञान दिनुभएको छ। अब यो ज्ञानको बदलामा मैले के दिन सक्छु? मैले त केही पनि दिन सक्दिनँ। चरणमा पर्नु भएको छ रहुगण भरतजीको। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब अगाडि गएर भरतजीले भन्नुभयो फेरि, हे राजन, तपाईले तपस्या चाहे जतिसुकै गर्नुहोस्, चाहे जतिसुकै तपाईले यज्ञ गर्नुहोस्, चाहे जतिसुकै तपाईले सत्सङ्ग सुन्नुहोस्, जबसम्म महापुरुषहरूको चरण रज प्राप्त हुँदैन नि व्यक्तिलाई, चरण रजले, चरणको जलले व्यक्तिहरूले अभिषेक गर्दैनन् नि आफ्नो शरीरमा, तबसम्म उसको कल्याण हुनेवाला छैन। यसको मतलब जो व्यक्तिहरूले सत गुरुको शरणमा पर्दैनन् ती व्यक्तिहरूको कल्याण हुन निकै गाह्रो छ। यो ज्ञान कसले दिनुभएको छ? भरतजीले दिनुभएको छ। अब यहाँ जस्तो छ त्यही हामीले बताउने हो हजुरहरूलाई। अब उहाँले साक्षात भन्नुभएको छ, रहुगणै तत्तपसा नयाति न चेज्यया निर्वपणात् गृहद्वा न छन्दसा नैव जलाग्नि सूर्यैर् बिना महत् पादरजोभिषेकम। बिना महत् पाद रज अभिषेकम, महान पुण्यात्मा गुरु साधु सन्त आदिको के पादरज अभिषेकम, पादरज पाउको जुन पानी अथवा रज धुलोले व्यक्तिहरूले अभिषेक गर्दैनन् भने तपस्याद्वारा जतिसुकै पूजाद्वारा पनि व्यक्तिहरूले कल्याण प्राप्त गर्न गाह्रो छ। भनिसकेपछि यसको पनि आवश्यक रहेछ, हामीले यो चाहिँ बुझ्नु पर्यो फेरि प्यारो भक्त भागवतहरू। अब भरतजी त अज्ञानी हुनुहुन्न, बिना महत पाद रजोभिषेकम उहाँले भन्नुभएको छ श्रीमद् भागवत महापुराणमा। अब यो कथा कसले? सुखदेवजीले। सुखदेवजीले जो साक्षात शंकर भगवानको अवतार मानिन्छ, उहाँले राजा परीक्षितजीलाई यही कथा श्रवण गराइराख्नु भएको छ। सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ। अब जस्तो छ त्यस्तै हामीले पनि त हजुरहरूलाई श्रवण गराउनु पर्यो नि। त्यसैले हाम्रो कल्याणका लागि यो पनि आवश्यक रहेछ है। जस्तै हामीले मोबाइल बनाउँछौँ, एउटा मोबाइल बनाउनका लागि अब भित्र हरेक हामीले चाहिँ पाठ पूर्जाहरू एक एक पाठ पूर्जाहरू थप्दै जानुपर्दछ र मात्र त्यो मोबाइल साक्षात काम दिने मोबाइल बन्दछ। अब त्यसबाट एउटा मात्रै पार्ट झिक्दिने हो भने त त्यो मोबाइल त अब काम नलाग्ने हुन्छ। त्यस्तै अब हरेक पार्ट पार्ट हाम्रा लागि आवश्यक छ। जस्तै साधु सन्त आदिको रज, ब्राह्मण आदिको रज, यानि कि पाउको रज, यसको मतलब साधु सन्त ब्राह्मण आदिको पाउको रज अनि बिहान बेलुकाको पूजा सत्सङ्ग, यी के हुन्? एक एक पार्ट्स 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 हुन्। हाम्रो कल्याणका लागि चाहिने यी आवश्यक चिजहरू हुन्, आवश्यक तत्त्व हो, आवश्यक वस्तु हो। हामीले यसरी बुझ्नुपर्दछ। ए यसो यो पनि गर्नुपर्ने रहेछ, त्यो पनि गर्नुपर्ने रहेछ, होइन कि गर्नुपर्छ हरेक पार्ट्स पार्ट्स।
अब यो हामीले नसक्ने कुरा पनि होइन, सबै कुरा हामीले सक्ने कुरा छ फेरि यहाँ हाम्रो कल्याणका लागि, होइन त प्यारा भक्त भागवतहरू? हो नि त। अब हामीले जहिले जतिखेर गर्नुपर्छ भन्ने पनि छैन। अब हामीले श्रवण गर्छौँ, अगाडि आउँछ कि जो जरासन्ध थियो नि, जरासन्धले ब्राह्मणहरूलाई अगाडि लगाएर युद्धमा गइसकेपछि मात्र भगवान श्रीकृष्णले युद्धदेखि हारेर उहाँ भागेको कथा प्रसङ्ग आउँछ, पछाडि हामीले श्रवण गर्नेछौँ। हेर्नुहोस्, 17 पल्टसम्म त जरासन्ध भगवान श्रीकृष्णसँग युद्धमा हारेको हो नि त। तर 18औं पल्ट जरासन्धले बुझ्यो कि भगवान श्रीकृष्ण ब्राह्मणहरूको भक्त हुनुहुन्छ, ब्राह्मणहरूको मैले पनि भक्ति गरेँ, ब्राह्मणहरूलाई दान दिएँ, ब्राह्मणहरूको चाहिँ मैले सेवा गरेँ भने श्रीकृष्ण मेरो वशमा पर्नुहुन्छ। जरासन्धले यो बुझेको थियो र 18औं युद्धको पालीमा जरासन्धले ब्राह्मणहरूलाई अगाडि लगाएर अनि आफू पछाडि, त्यस पछाडि आफ्ना सैनिकहरू राखेर भगवान श्रीकृष्णसँग युद्ध गर्न जाँदा अब साक्षात् ब्राह्मणहरू नै मसँग युद्ध गर्न आउँदै हुनुहुन्छ भने मैले त ब्राह्मणहरूसँग युद्ध गर्नु हुँदैन, मैले त भाग्नुपर्छ, मैले त हार्नुपर्छ भनेर भगवान श्रीकृष्ण त्यहाँबाट भाग्नु भएको थियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यो कथा प्रसङ्ग पछाडि हामीले श्रवण गर्नेछौँ। अब भन्दै जाँदा अब कुन प्रसङ्ग आउँछ आउन चाहिँ हामीले भन्नेछौँ अवश्य पनि। त्यसैले धेरै महत्त्वका कुराहरू छन्। अब यहाँनिर भन्दाखेरि फेरि आफू ठुलो भए जस्तो हो, तर यहाँनिर बारम्बार हामीले भनेका छौँ कि ब्राह्मण जातले मात्र हुँदैन, ब्राह्मण कर्मले हुन्छ, ब्राह्मण आफूले गरेको जुन सत्कर्म छ त्यसले हुन्छ। सत्कर्म गर्नु पर्यो, षोडश संस्कार आदिले युक्त हुनु पर्यो। ब्राह्मण टुप्पी छैन, ब्राह्मण कानमा जनै छैन, ब्राह्मण वेद पढ्दैन भने ती व्यक्तिले दान लिएर पचाउन सक्दैनन्। ती व्यक्तिको हामीले चरणको रज हामीले धारण गर्नुपर्छ भनेको होइन। हामीले त जो व्यक्ति सक्षम छन्, जो व्यक्ति चाहिँ वेद पुराण आदि चाहिँ अलिकति भए पनि बुझेका छन्, जो व्यक्तिले हाम्रो कल्याण गर्न सक्छन्, उद्धार गर्न सक्छन्, ती व्यक्तिहरूको भन्न खोजिएको। फेरि यहाँ अर्थको अनर्थ हामीले नलगाउँ। फेरि हेर्नुहोस्, अब मैले भनिहालेँ नि अगाडि पनि, खुट्टा तान्ने व्यक्तिहरू धेरै हुन्छन्। अब यो कथाहरू कतिले सुनिराख्नु भएको हुन्छ, अनि त्यहाँबाट ए यसो भन्ने भनेर प्रश्न सोधिन त सजिलै छ होइन, प्रश्न सोधिन कसैलाई अप्ठ्यारोमा पार्न त धेरै सजिलो छ नि, तर आफू पनि त्यो अप्ठ्यारोमा पर्दाखेरि कसरी बाहिर निस्किन सकिन्छ भन्न चाहिँ त्यो गाह्रो होला फेरि। हो, त्यो पनि बुझ्नुपर्दछ। ल, अरूलाई हामीले अप्ठ्यारोमा पार्छौँ होइन, जे पनि बोलेर हामीले एउटा एउटा शब्दलाई उल्टो खेद्न सक्छौँ नि, सक्दैनौँ? हामीले पनि चाहियौँ भने सक्छौँ नि। तर हो, भोलि हामीलाई चाहिँ, मलाई चाहिँ यही प्रश्न कसैले सोधियो अथवा यसरी नै अप्ठ्यारोमा पारिदियो भने मैले चाहिँ के उत्तर दिन्छु होला, म चाहिँ कसरी बाहिर निस्किन्छु होला, त्यो पनि हामीले सोच्नु पर्दछ। अरूलाई चोर अम्लो देखाउनुभन्दा अगाडि यी तीनवटा अम्लाले मलाई देखाउँदैछ है, तीनटा अम्लाले चाहिँ मलाई देखाइराखेको छ कि त्रिबल अरूलाई एक मात्रै हिसाबले देखाउँदै हामीले छौँ भने तीन डबल त हामीतिर चाहिँ हाम्रो अम्लाले देखाइराखेका छन्, त्यो पनि हामीले बुझ्नुपर्दछ है प्यारा भक्त भागवतहरू। त्यसैले हामी त त्यस्ता छैनौँ पक्कै पनि। हामीले जे छ यहाँनिर त्यही राखेका छौँ, जस्तो छ त्यही राखेका छौँ। जुन सही कुरा हो सही कुरालाई लिने हो, जुन बेसही कुरा छ बेसही कुरालाई हामीले छान्ने हो। हामीले पानी खाँदाखेरि पनि पानी खान्छौँ, तर पानी खाँदा छानेर खानुपर्छ। हो त्यसरी नै हामीले हरेक यहाँ भनेका कुराहरू, म उपदेशक होइन, मैले बारम्बार भनेको छु, मैले भनेकै कुरा सबै कुरा मान्नुपर्छ भन्ने छैन, तर यहाँनिर शास्त्रले जे बताएका छन् त्यो कुरा एक एक शब्द पनि हाम्रो कल्याण गर्नेवाला छ। अब हामी विश्वासमा छौँ अवश्य पनि, किनभने शास्त्रले भनेका वचनलाई नै हामीले पालना गरेर हामी मानव, सच्चा मानव बन्छौँ। जन्मेर मात्र मानव हुँदैन व्यक्ति, मानवको शरीर लिएर पशु समान व्यक्तिले चाहिँ जीवन जिरहेको हुन्छ। हामीले यी कुराहरूलाई बुझ्नुपर्छ प्यारो भक्त भागवतहरू। त्यसैले अब यहाँनिर यही कुराहरू आएका छन्। यहाँनिर जो भरतजीले भन्नुभएको छ रहुगणलाई कि त्यसैले हे राजन, तपाईँ अहिले अहङ्कारी बन्नुभएको छ। तपाईँ अहिले के हुनुहुन्छ? अहङ्कारी हुनुहुन्छ। तपाईँ एउटा सानो राज्यको राजा हुँदा तपाईँमा यत्रो अहङ्कार छ। हेर्नुहोस् कस्तो राम्रो कुरा यहाँनिर बुझ्ने कुरा छ। मलाई त थाहा छ कि म त अघिल्लो जन्ममा चक्रवर्ती सम्राट थिएँ कि सप्त यो वसुन्धरा यो सबैमा एक छत्र राज्य म गर्दथेँ। तपाईँ त एउटा सानो राज्यको सानो राजा मात्र हो।
हो, म त्यस्तो व्यक्ति भएर पनि ममा अहङ्कार छैन, मैले अहङ्कार लिइरहेको छैन, मैले रिस क्रोध राखिरहेको छैन, नत्र मैले पनि प्रतिकार गर्न सक्थेँ होला। म चक्रवर्ती सम्राट थिएँ त्यो समयमा, मलाई अझै ज्ञान छ। ए म चक्रवर्ती सम्राटले तपाईँको पाल्की बोक्ने, मैले त्यतिखेर प्रतिकार गर्थेँ, मसँग बल पनि थियो, तर के मलाई त्यो शोभा दिन्छ त? दिँदैन। जे छ प्रभु परमात्माको आत्मा छ, मैले गर्ने कर्म मैले गर्दै जाने हो, सही कर्म गर्दै जाने हो। म ठुलो व्यक्ति हुँ भनेर मैले सानो काम नगर्ने भन्ने हुँदैन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जतिसुकै ठुलो व्यक्तिले पनि सानो काम गर्न सक्नुपर्दछ र मात्र त्यो व्यक्ति महान बन्दछ। म ठुलो पदमा पुगेँ, म ठुलो ओहदामा पुगेँ, अब म यस्तो झुम्रा झुम्रीसँग फुस्रा फुस्रीसँग बोल्दिनँ। व्यक्तिले कतिमा यो मद हुन्छ, कतिमा यो अहङ्कार हुन्छ, त्यो भयो भने व्यक्ति डुब्छ। यहाँनिर हेर्नुहोस् कस्तो ज्ञान दिइराख्नु भएको छ, एक एक बुझ्ने ज्ञान छ यो, हामीले बुझ्न चाहियो भने प्यारो भक्त भागवतहरू। यहाँ हेर्नुहोस् त, जो राजा रहुगणलाई भरतजीले सम्झाउनु भयो, हेर्नुहोस् व्यक्ति अहङ्कारी बनो, व्यक्ति शिर मात्र उठाएर हिँड्छ, कोही व्यक्तिसँग झुक्दैन भने त्यो व्यक्ति पतन हुन्छ। पानी त खुब बर्सिन्छ, तर अल्गो अल्गो पहाडको टुप्पामा पानी टिक्दैन। पानी टिक्ने कहाँ हो? समथल भूभागमा नै हो। जो तल छ, तल बसेको छ समथल भूभाग, पहाड त अल्गो अल्गो छ, बर्सिन्छ सबैमा ज्ञान त। तपाईँले ज्ञान पनि प्राप्त गर्नुभयो, साधु सन्त आदिबाट ज्ञान प्राप्त गर्नुभयो, तर तपाईँ पहाड जस्तो उँचो बन्नुभयो, तल तराई जस्तो समथल बन्न सक्नुपर्दछ। यानि कि जुन समथल भूमि छ नि त्यस्तो बन्न सक्नुपर्दछ र मात्र साधु सन्त आदिबाट बर्सिएको त्यो ज्ञानरूपी गङ्गा छ, पानी छ, त्यो पानी हामीमा टिक्दछ। हामी अहङ्कारी बन्यौँ, अहम हामीमा आयो भने त्यो पानी त बर्सिराखेको छ, सबैमा बर्सिराखेको छ, होइन प्यारो भक्त भागवतहरू? हामीले पनि भनिराखेका छौँ, हामीले पनि कथा भनिराखेका छौँ सबै, तर ती अहम बोक्ने जति पनि व्यक्तिहरू हुन्छन् यसो सुने जस्तो गर्छन्, फुत्त छोडेर हिँड्छन्। अब उनीहरूमा त्यो ज्ञान बर्सिँदैन, त्यो पानी रहँदैन प्यारो भक्त भागवतहरू। त्यसैले सबैले भन्नुहुन्छ, सबैले ज्ञान दिनुहुन्छ, अब त्यो ज्ञान हामीले श्रवण गर्न सक्दैनौँ, किनभने ए त्योभन्दा त म जान्ने छु नि, ए यति कुरा त मैले पनि जानेको छु नि भनो। अब त्यसो भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै यतापट्टिको लत नै हुँदैन, पछि अन्तिममा यो अहङ्कारले नै व्यक्ति गर्तमा पर्छ, गर्तमा हो। प्यारो भक्त भागवतहरू, आफू जतिसुकै जान्ने भए तापनि आफूले सुन्नु पर्दछ, अरूले के भन्छन्, सत कुरा सही कुरा भनेकोलाई हामीले सुन्ने हो, बेसही कुरा भनेको छ भने अलिकति केही सुधार गर्ने कुरा छ भने राम्रो तरिकाले सल्लाह दिनुपर्दछ। ए मै म पाइ हुँ भन्ने तरिकाले होइन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हो अब यहाँनिर जो रहुगणलाई जड भरतले सम्झाउनु भएको छ नि, हो किन उहाँले सम्झाउनु भयो त भन्दा हो यही ज्ञान हामीलाई दिँदै हुनुहुन्छ कि व्यक्ति ज्यादा अहङ्कारी बन्नु हुँदैन। पानी त सबै ठाउँमा बर्सिन्छ, तर त्यो उच्चो अल्गो पहाडमा पानी टिक्दैन। पानी झरेर कहाँ जान्छ? पानी झर्दै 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 जान्छ, झरेर समथल भूभागमा एकदम समुद्रको रूपलाई लिएर पानी बस्दछ। त्यस्तै ज्ञानरूपी समुद्र व्यक्तिमा छ भने त्यो व्यक्ति अवश्य पनि सबैको चाहिँ सम्मानको लायक बन्दछ, सबैको उद्धार गर्न उसले सक्दछ। हेर्नुहोस् समुद्रमा के छैन प्यारो भक्त भागवतहरू? समुद्रमा हिरा मोती सबै छ, समुद्रभित्र के छैन? व्यक्तिमा ज्ञान छ, व्यक्तिमा चाहिँ विशेष सङ्गमा बसेको छ र साधु सन्त आदिले दिएको ज्ञान आफू समतल बनेर लिन सक्छ भने त्यो व्यक्तिभित्र हिरा हुन्छ, त्यो व्यक्तिभित्र सुन हुन्छ, मणि माणिक्य हुन्छ त्यो व्यक्तिभित्र, र उसले सबैको कल्याण गर्न सक्छ। हेर्नुहोस् यही ज्ञान त दिनुभएको छ नि त यहाँ भरतजीले प्यारो भक्त भागवतहरू। यसरी रहुगणको अहङ्कारलाई तोडिदिनु भयो जड भरतजीले, जसलाई सबैले जड भरत त मूर्ख त मूर्ख भन्थे, तर तिनमा यति ज्ञान थियो। हेर्नुहोस् त सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित परीक्षित सुन्नुभयो नि तपाईँले, जड भरतले कसरी रहुगणको त्यो अहङ्कारलाई तोडिदिनु भयो, जड भरतले कस्तो ज्ञान दिनुभयो रहुगणलाई। हो हामीले पनि यो ज्ञानलाई ग्रहण गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय होस्। यसरी दिव्य ज्ञान दिनुभयो, रहुगणको त कल्याण नै भयो। अब यहाँनिर सबै आफ्नो बाटो लाग्नुभयो। अब अगाडि गएर प्रियव्रतको वंशमा अन्तिम राजाको रूपमा विरज हुनुभयो, विरज राजा हुनुभयो उहाँकै वंशमा।
अब उहाँ पनि बडा धर्मात्मा हुनुहुन्थ्यो, समस्त देवी देवता आदिको सेवक हुनुहुन्थ्यो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब प्रियव्रतको वंशमा उत्पन्न राजा विरजले आफूले यश प्राप्त गर्नुभयो र वंशलाई, आफ्ना वंशमा पनि कलङ्कित हुने काम उहाँले गर्नु भएन र सबैको उद्धार हुने, कल्याण हुने काम उहाँले गर्नुभएको छ। भक्तवत्सल भगवानको जय होस्। अब अगाडि गएर राजा परीक्षितले सोध्नु भएको छ, गुरुदेव अब मलाई भूगोल र खगोलको बारेमा केही थोरै भए पनि जानकारी दिनुहोस्, यसरी सोध्नु भएको छ। अब यसको जानकारी भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।